यो बुलभरि छोडिएन अब भन्दै थियो कि।
दिपेन्द्र सर।
म अरू अरू ग्रुपमा पनि पुगेर आएको हो सर।
नै मेरो एकजना।
अरू ग्रुपतिर नि पुग्यो। अब फाइनेन्स जतिको तपाईँको छिट्टो कमाउन सक्ने स्क्रिप्ट केही रहेछ। अब सबै बेचेर अब यतैतिर आउनुपर्ने अवस्था पनि भएको छ अजयजी। अब ठिकै छ, तपाईँ त मोडिरेटरमा पनि बस्नु हुँदो रहेछ। अब हामी त तल तलै बस्छौँ। अब तर फाइनेन्समा जे होस् राम्रो देखिया छ। अब यत्रो स्क्रिप्ट सर्किट हानेको छ, नेप्सेलाई बोकेको छ भन्ने कुरो साथीहरूले मनन गर्नु भएको छ। अब यो कुराहरू सबै साथीहरूले पनि बुझ्नु भएको छ यो कुराहरूलाई। अब जहाँसम्म लाग्छ जे होस् फाइनेन्सले जे जस्तो अवस्थामा भए पनि अहिलेसम्म बोकेरै हिँडेको छ नेप्सेलाई र अस्ति 3000 पनि कटाएकै हो। र अब फेरि पनि बुललाई चाहिँ बुलको साँडेको चाहिँ डोरी चाहिँ फाइनेन्सले नै अगाडि बोकेर हिँड्नेछ भन्ने एउटा आशा र विश्वास राखेको छौँ हामीले।
दिपेन्द्र सर, मेरो एउटा क्वेसन थियो।
भन्नुहोस् त।
यो एनएफएस तपाईँको 24, 25, 2600बाट हामीले 1200 पनि देख्यौँ। स्टिल दिपेन्द्र सर होल्ड गर्नुहोस्, यसलाई चाहिँ के भन्नुहुन्छ?
के भन्नु पर्यो त्यसलाई मैले बुझिनँ हजुर।
होइन, we should still hold, किनभने तपाईँले भनेको स्क्रिप्ट चाहिँ कतिजनाले चाहिँ 2500, 2600 पनि किन्नु भएको छ, जसको चाहिँ तपाईँको चाहिँ 1200-1300 चाहिँ रेट छ, त्यसलाई चाहिँ स्टिल होल्ड गर्नुपर्छ।
होइन, मायाजीले एउटा कुरो दिपेन्द्र सर मै भनिदिन्छु सर, हजुर बोल्नै पर्दैन यो विषयमा, म भनिदिन्छु राम्रो तरिकाले।
25 2600मा त।
मायाजी, हामी 3200लाई क्रस गर्ने हिसाबले हामी यहाँ छौँ नि है, सबैलाई थाहा छ।
तर तपाईँको 2600मा किनेको एनएफएस
हो।
हो, होइन, मैले भन्नु खोजेको हामी
त।
जति घट्यो त्यसरी बढ्छ फेरि है।
3200लाई क्रस गरेर हिँड्छौँ भनेर हामी आशा राखेर हिँडेका छौँ नि होइन।
होइन सुजित सर, मसँग एनएफएस छैन, मैले चाहिँ मसँग आएको कमेन्टमा चाहिँ अलिकति क्वेसन रेज मात्र गरिदिएको हो।
होइन, ठिकै छ, हामी ल ठिकै छ, क्वेसनै हो भने पनि 3200लाई हामी क्रस गर्छौँ भनेर हिँडेका छौँ मार्केट।
हजुर।
अहिले 3200बाट फाइनेन्सले मात्रै एक्लै डोरी टाँगेर, मैले अघि भने नि, फाइनेन्सले मात्रै एक्लै डोरी बोकेर चाहिँ साँडेलाई चाहिँ डोराएर हिँडेको छ। अब अरूले पनि त डोराउनु पर्यो नि त।
तर तपाईँको हजार हजार नै तल झर्नु भनेको त ठिक पनि होइन नि त।
हजार त कहिले झरेको छ त प्रभु? आज 1400मा छ, तपाईँ हेर्नुहोस् त आज कतिमा छ।
आज 1400मा थियो, तर 1200मा पनि त थियो नि।
ए होइन, हजारमा आयो भने आओस्, अनि के भयो त?
1200मा पनि हुन्छ नि, भोलिको दिनमा त फेरि 3500 पनि होला नि त।
अनि किन्ने मान्छे नि हुन्छ नि, पछि 5000 पुग्छ,
अस्ति 2600मा पनि थियो नि त।
एकछिन है, एकछिन
भोलि
5000 पनि पुग्छ,
एकछिन।
5000 पनि पुग्ला नि त, भोलि 5600 पुग्दाखेरि
त्योमा के टेन्सन भएर। त्यही त हो, त्यो कुरा
हजुर सर, हाम्रो
त्यतातिर
विचार।
जोय सरलाई।
मार्केट हो, मार्केटमा 1000 आउँछ कि 5000 आउँछ कि 10,000 आउँछ, त्यो मार्केटले डिसाइड गर्ने हो।
दिपेन्द्र सर, हजारको स्क्रिप्टमा त मान्छेलाई प्यानिक पनि बनाउन सकिँदैन नि, होइन र? मैले हजुरलाई भने है, होइन है, मार्केट नै यस्तै छ, त्यो हामीले बुझि नै
मैले फेरि भने मार्केटमा त्यस्तो केही विषय नै छैन नि। मार्केट हो, मार्केटमा 100 रुपियाँ पनि आउँछ, 1000 पनि आउँछ, 10,000 पनि आउँछ।
हो, जसरी थियो त्यसरी बढेको पनि छ।
रिस्क लिन रिस्क लिन सकिन्छ, रिस्क लिन सकिन्छ किन्ने हो, रिस्क लिन सकिन्न भने बेचेर एफडी गरिदिने हो, त्यति हो सिधा।
हो, तर हजारको स्क्रिप्टमा चाहिँ कुनै चाहिँ तल झर्नु भने चाहिँ मलाई चाहिँ अलिकति सेलर्सहरूलाई चाहिँ है अलिकति प्यानिक सिचुएसन हो कि जस्तो लागेर हजुरलाई क्वेसन गरे हो।
होइन, प्यानिक भए बेचिदिने नि, किन प्यानिककोमा आउनु?
कसरी बेच्ने दिपेन्द्र सर? 2500 1600मा किनेको स्क्रिप्ट तपाईँको 1200मा बेच्नुपर्छ भने तपाईँको
2516मा कसले किनेको छ मलाई बताउनुहोस् त।
2400-2500मा किनेको छ, मैले मेसेज नै।
देखाउनुहोस् न त, एकजना देखाइदिनु पर्यो नि त।
म हजुरलाई स्क्रिनसट पठाइदिउँला वाट्सएपमा।
हजुर, पठाइदिनु होला पक्कै।
ओके।
हेरौँला यो कुरा।
होइन, मैले मेरो लागि भनेको होइन, मलाई मेसेजहरूमा आयो।
हामीलाई खासमा 2500मा किन्ने मौका
तपाईँको लागि होइन।
मायाजी, तपाईँले अरूको कुरो गर्ने होइन, तपाईँ आफ्नो कुरा राख्नुहोस् न, अरूको किन
नै दिएको छैन एनएफएसले।
होइन।
वकालत गर्नुहुन्छ तपाईँले भनेको मैले कुरै नबुझेँ कि।
होइन होइन, मलाई कमेन्ट आयो, त्यही भएर मैले गरेँ।
होइन, त्यो तपाईँ अरूको कुरो
2250
2500मा हामीलाई किन्ने
नगर्नु।
2300।
मौका नै दिएको छैन नि त एनएफएसले।
होइन यार, यो 25-2600मा किन्यो भनेर किन कसको उसले किने त नि, किन किने त नि 25-2600मा?
1140मा कुनै पनि एउटा स्क्रिप्ट मैले पनि किनेको छु, अहिले 540मा आएर बसेको छ।
2500मा त लास्ट सेकेन्डमा पो दिएको छ नि।
यसको मलाई भरपाई कसले दिन्छ सर?
तैपनि किन किने त नि?
त्यो मूल्य पुस मूल्य पुस गराउनु किन्ने हो कि हामी 1000 1200मा किन्ने मान्छेले 1500मा।
540मा आएर बसेको छ अहिले, 1100मा किनेको छु।
एकछिन एकछिन एकछिन, मैले के भने 2250 2300सम्म कसैले भन्छ भने विश्वास गर्न सकिन्छ होइन? त्योभन्दा माथि त मलाई लाग्दैन कसैले किनेको छ, त्यो सम्पूर्ण मेरै छ है।
हो दाइ, एकदम दाइले नै खानु भएको छ।
स्क्रिनसट नै पठाउनु, त्यही भएर मैले कुरा गरेँ हो।
होइन, स्क्रिनसट अब सुन्नु न, यदि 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 किनेको छैन भने, किनेको छैन, तपाईँ एउटा
यो कुरामा नि अस्ति दिपेन सर, के अरे अस्ति एकजना हजुर नभएको बेलामा।
दिपेन्द्र सर।
कुरा के बुझ्नु पर्यो मायाजी, मेरो कुरा सुन्नुहोस् है, तपाईँलाई राम्ररी एउटा कुरा बुझाउँछु। तपाईँ यहाँ क्लब हाउस आउनु भएको छ, क्लब हाउसमा।
तपाईँलाई विभिन्न थरीका मान्छेहरू आएर उचालेर तपाईँलाई यो कुरा गर्नुहोस्, तपाईँ यो कुरा माथि गएर बोल्नुहोस्, तपाईँ नवराजीलाई यो कुरा भन्नुहोस्, उसलाई यो कुरा भन्नुहोस्, त्यो तपाईँको काम होइन नि। तपाईँ कसैको वकिल होइन नि। तपाईँले आफ्नो कुरा गर्नुहोस् न। तपाईँले 2500मा किन्नु भएको छ, तपाईँले 2200मा किन्नु भएको छ, तपाईँले आफ्नो कुरा गर्ने हो कि मायाजी? तपाईँले दुनियाँको ठेक्का लिएर हिँड्ने होइन कि। त्यसले के हुन्छ भने तपाईँ न अहिले तपाईँलाई ब्याक च्यानलमा पनि चारजनाले गाली दिइरहेको हुन्छ, उचाल्ने मान्छेले तपाईँलाई प्राइभेटली उचालिसक्यो, तपाईँ उचालेर यहाँ क्वेसन गर्दै हुन्छ। तपाईँ क्वेसन त्यो गर्नुहोस् जुन तपाईँसँग रिलेटेड छ, होइन? तपाईँ यहाँ न त तपाईँ राजनेता हुनुहुन्छ, न तपाईँ वकिल हुनुहुन्छ, न तपाईँ प्रहरी हुनुहुन्छ। ए बाबा, तपाईँले किन कसैले उचालेको क्वेसन गर्नुहुन्छ र बदनाम बन्ने? किनभने एनएफएसको बारेमा जति मलाई थाहा हुन्छ त्यति त तपाईँलाई त थाहा हुन्न नि हजुर। सो यो कुरा बुझ्नु पर्यो नि हजुरले, होइन? मैले तपाईँलाई तपाईँकै राम्रोको लागि भनेको।
होइन सर, मैले चाहिँ हजुरलाई सुन्छु न, मैले हजुरलाई हेरेर भने होइन कि त्यो सानो लगानीकर्ताहरूलाई चाहिँ मैले टेकेर भने हो।
2250देखि 2300 2300मा काम भएको छ। फेरि तपाईँले भन्नुभयो, सुन्नु नि, तपाईँ किन वकिल बन्नुभएको सानो लगानीकर्ता हो? सुन्नुहुन्न नि तपाईँ, होइन? मैले वकालत गरेँ त त्यही पनि ठिक छ, मेरो आज पृष्ठभूमि हो 30 वर्षदेखि। तपाईँले किन अहिले म वकालत गर्न आउनुभयो हजुर? 300देखि चलेको सेयर जब 2600सम्म पुग्छ, कोही न कोही फस्छ नि र कोही न कोही उब्रिन्छ नि, यो यथार्थ हो। तर यो बुल सकिएको छैन। यो 2600 पनि पार गर्ला कि 5000 पनि पार गर्ला कि। तपाईँलाई मौका दिएको थियो 1140-50मा पनि किन्ने, त्यस बेला अझै झर्छ कि फेरि 600मा आउँछ र म किन्छु भन्ने लेख्ने पनि मान्छेहरू पाए यहाँ। दिपेन्द्र अग्रवालले सबै बेचेर निस्किसक्यो भनेर भन्ने पनि पाए यहाँ। थरी थरीका व्यक्ति, थरी थरीका कुरा, तपाईँ त्यसमा किन छिर्ने, किन बदनाम हुने? अलिकति तपाईँको अब मैले बोल्न चाहिनँ, छोडिदिनुहोस्।
हरू कमेन्टहरू आएको भरमा मैले कुरा गरेको हो। तपाईँको चाहिँ
माया म्याडम,
ए यो च्याप्लेसी कुरा नगर्नु यार, रिस उठिसक्यो मलाई,
नगर्नुहोस् नि, त्यही त बुझाइरहेको छु मायाजी।
माया म्याडम,
छोडिदिनु।
नगर्नुहोस् नि अरूको कुरा, आफ्नो कुरा गर्नुहोस् नि, अरूको नगर्नुहोस् नि। यही त कुरा भनिरहेको छु, अरू के बुझाइरहेको छु यति बेला?
माया म्याडम, हजुरलाई
तपाईँले समाजसेवा गर्नु छ भने अरू
माया म्याडमलाई एउटा कुरा गर्न खोजेको मैले।
जय सियाराम सर।
कुरामा जानु।
जय सियाराम हजुर, जय सियाराम।
कुरो राख्नुहोस् न साथी।
कोही पनि बोल्नु भएन, म बोल्नु पर्ला जस्तो लाग्छ।
जस्तो मैले पनि यो फाइनेन्स सर्टेन जुनको कुरा भइरहेको छ, मैले राखेँ है, प्लिज है। मैले पनि 2000, मैले दाइ 2000 प्लस पछि नै उठाएको थिएँ, तर त्यसपछि जति झऱ्यो, जति माथि हाम्रो 2500 2600 भन्नुभयो, जति तल झऱ्यो नि, त्यसपछि भनेको एभ्री टाइम बाइङ अपर्च्युनिटी हो।
राख्नुहोस् न, राख्नु, तपाईँले राख्नुहोस्।
तर आफूले हेर्नु पर्यो, एकैचोटि खनाउने हो कि होइन पार्सियली हाल्ने हो, कसरी गर्ने हो, त्यो पेज गर्न आफ्नो कसैले भनेर केही हुने होइन, त्यसमा आफूले गर्ने हो। अहिले म प्रोफिटमा छु, 2000 प्लसमा छिरेको हो होइन, फाइनेन्समा म प्रोफिटमा छु के मैले हरेक दिन उठाएको छु। सर्टेन एकचोटि मैले ठुलो क्वान्टिटी उठाएँ, त्यसपछि एभ्री डे मेरो चाहिँ बढ्दा पनि घट्दा पनि मैले चाहिँ केही न केही चाहिँ गरेछु, मेरो सम्पत्ति बढाउनलाई मैले गरेछु है। घट्दाखेरि त उठाउने हो, मस्त उठाउने हो, त्यसको फ्युचर थाहा छ, लो क्याप छ होइन। एटलिस्ट त्यो चाहिँ आफूले नै एनालाइज गर्नु पर्यो। घटेछ अपर्च्युनिटी हो, बढेछ बढाउने हो है सायद है। अब त्यसलाई चाहिँ विचार गर्नु पर्यो। अब अरूले थर्ड पार्टीले नकिनेको मान्छेले के के भन्छन्, के के बक्छन्, त्यसलाई सायद ध्यान दिनु साह्रै फ्रुटफुल चाहिँ हुँदैन मेरो विचारमा।
अनि अर्को कुरा, मैले बारम्बार झर्दाखेरि एभरेज आउट गर्नुहोस्, एभरेज आउट गर्नुहोस्, 1500 1600 आयो भने तपाईँको पैसा निस्किहाल्छ, आइसक्यो त। यहाँ कतिजनाले भन्यो।
उपेन्द्र सर, बढ्छ भने घट्दाखेरि 100 150मा मात्र घट्न किन सक्दैन? यो जस्तै 2200 2300मा किनेको स्क्रिप्टहरू हजारै माइनस गरेर घट्दाखेरि त सानो लगानीकर्ताहरूलाई त फरक पर्छ नि, होइन र?
सानो लगानीकर्ता
हो।
अरे यार, यो संसारमा लगानी लगानीकर्ता को छ भन्नु न?
ब्याङ्कतिर जाने हो क्या म्याम, माया म्याम, ब्याङ्कतिर।
सानो लगानीकर्ता भने को हो पहिला यो भन्नुहोस् कि। साना लगानीकर्ता बजारमा आउँछ, दोस्रो बजारमा आउँछ?
म छु हो, म
किन आउँछ दोस्रो बजारमा? सानो लगानीकर्ता के गर्न आएको? पैसा कमाउन आएको होइन? पैसा कमाउने त आफ्नो दिमाग लाउने, बुद्धि लाउने काम गर्ने नि।
तपाईँ सानो लगानीकर्ता भन्नुहुन्छ भने तपाईँसँग कतिको पोर्टफोलियो छ फाइनेन्सको?
मलाईसँगको तपाईँलाई के मतलब? जतिको प्रफिट भयो भने तपाईँ के बजारमा अर्कोसँग गर्न आएको हो तपाईँ?
होइन, हजुरले क्वेसन
अर्कोले कमाइदिन्छ, अर्कोले गरिदिन्छ, अर्कोले किनिदिन्छ, अर्कोले गरिदिन्छ भनेर आएको हो तपाईँ? तपाईँ के सानो बजारमा त्यसो गर्न आएको?
होइन, आफू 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 नलडौँ न सर, उसले दिपेन सरले दिदी हुनुहुन्छ त्यो।
होइन, आफू आफू होइन, एक कुरा गरेको चित्त बुझ्दैन कि।
सर कुरा एन्सर क्वेसन त गर्न दिनु परिहाल्यो, एन्सर किन दिनु पर्यो?
म अहिलेसम्म माथि आएर बोलेको छैन, तर यसको चित्त बुझ्दैन। यो मैले फाइनेन्सको सपोर्ट गरेको होइन। फाइनेन्स मसँग पनि छैन, एक किता पनि छैन मसँग, मैले सेल गर्छु। तर त्यो होइन कि कसैले किनिदिने, कसैले उ गरिदिने भन्ने कुरा आउँदैन कि, कसैलाई दोष लाउने कुरा आउँदैन कि यहाँ।
सर, हजुरले मलाई एकदम गलत बुझ्नुभयो है। मैले नराम्रो कुरा मात्र भने हो कि जब तपाईँको
तपाईँको बोली नै नराम्रो छ क्या म्याडम, कुरा बुझ्नुहोस्, तपाईँको बोली नै नराम्रो छ के।
ओहो सर, म
सर तपाईँहरू त्यसरी
तपाईँले चेप्लिसी गरेर राम्रो तरिकाले बोल्नु भएको त त्यो आफ्नो ठाउँमा
मैले
त्यसरी त्यसरी नबोल्नु सर तपाईँहरू।
छ, तर तपाईँको बोली नै नराम्रो छ कि।
होइन, चित्त नबुझेको कुरा
तपाईँलाई कुरा राख्न दिइराख्नु
तपाईँले अरूले
भन्नु पाइहाल्यो नि सरलाई,
भएको छ त सरहरूले, कुरा राख्न
किनिदिएको, दिपेन्द्र सरले
एन्सर दिनु न, किन
दिनु न।
किनिदिएको, अजय सरले किनिदिएको जस्तो कुरा
त्यसरी।
तपाईँले विश्वास गर्नु?
गर्नुहुन्छ कि तपाईँले? मलाई त्यो चित्त बुझ्दैन। जो पनि सघन लगानीकर्ता छ, जो पनि छ, दिमाग लगाउनुहोस् के, दिमाग लगाएर यहाँ छिन्ने हो, काम गर्ने हो, अनि पढ्ने हो, अध्ययन गर्ने हो। 2200मा 2600मा किन किन्नु भएको त नि तपाईँलाई? कसले किन भन्यो? अनि अहिले घट्यो भनेर उ गर्ने, घट्छ त, बजार घट्छ, बजार आफ्नो तरिकाले चल्छ नि।
तपाईँ यस्तो यो नगर्नु न सर, 2200मा कसले किन्नु भन्यो, 2600मा कसले
त्यही त, अस्ति मैले 510मा एसएफसिएल किनेँ,
यस
किन्ने
1200मा
ठिकै त हो, तपाईँ
भयो किन?
एनएफसी किनेँ।
रिसाउनुहुन्छ भने के।
अब मैले अब बेच्छु, अब त्यो अरूलाई गाली गरेर सराप गरेर हुन्छ? त्यही त हो नि।
यहाँ चाहिँ यहाँ चाहिँ के किन्यो, किन घट्यो, उस्तो घट्यो भन्ने कुरा नगर्नुहोस् कि, यहाँ ज्ञानको कुरा मात्रै गर्नुहोस् अबदेखि।
अब एभरेजिङ गर्ने हो, त्यस्तो गरेर हुँदैन नि त। बाई सेल एभरेजिङ गर्न सिक्ने हो, ट्रेडिङ गर्ने हो, त्यो काम गर्ने हो। त्यो कसैलाई दोष लाउने, गाली गर्ने, कसैलाई केही गर्ने गर्ने
उहाँ उता उता 1000 रुपियाँ
त्यही हो।
रे।
लिएर त यहाँ पढाइराखन्, उताको कुरो हुँदैन।
होइन, यो त यहाँ के कस्तो कसले को जान्ने छ, को नजान्ने भइकन छिर्छ कोही सेकेन्डरी मार्केटमा।
सर दिपेन्द्र सरलाई बोल्न दिउँ न प्लिज।
ए सबै खेलाडी छन् हौ झन्।
सरलाई बोल्न दिन्न हो।
दिपेन दाईलाई बोल्न दिउँ हजुर।
दिपेन दाईलाई बोल्न दिउँ न सरहरू, दिपेन दाईलाई बोल्न दिउँ।
ल भयो साथीहरू, अब यो कुरालाई छोडिदिउँ, टपिक एन्ड गरिदिउँ। ल अरू कुराहरू, अरू क्वेसनहरू कसैको छ भने राख्नु साथीहरू।
बेला पनि भइसक्यो, मलाई लाग्छ कि हामीले केही छ भने गरौँ, नत्र बुझेकै छौँ। हाम्रो त त्यही डेलीको कुराहरू हुन्छन्, केही अलिकति चेन्जेस छ कि भन्ने स्ट्राटेजीमा कुरा गर्ने हो होइन। मार्केट बढ्दा सबैलाई फाइदा हुन्छ, हरेक स्क्रिप्टमा हुन्छ, चाहे त्यो हाई क्याप होस् चाहे लो क्याप होस्। हाई इलास्टिसिटी भएको स्क्रिप्टहरूमा बढ्दा पनि धेरै बढ्ने हो, घट्दा पनि धेरै घट्ने हो। र तपाईँको लो सप्लाई भयो भने त्यो घटाइलाई रोक्न सकिने हो र बढाइलाई अझै तपाईँको मजबुतीका साथ अगाडि बढाउन सक्ने हो। तपाईँहरूलाई इन्ट्रेस्टिङ फ्याक्ट म भन्न चाहन्छु, 2500 समथिङ छ, 97 सायद आज, एम राइट? 2597मा हामीले पछिल्लो 3200को जुन हाई बनाएको थियो नि, त्यसको वरिपरि छौँ फाइनेन्समा। र 3000को बेला फाइनेन्स 4000 पुगेको थियो। यति त हो, योभन्दा बढी के भयो र होइन? र 4000 फेरि कटाउँछ के कटाउँदैन? 4000 सिद्धियो, पुग्यो होइन। सो धैर्यता छैन। तपाईँलाई यस्तो लाग्छ यो मार्केटमा मात्र मैले किनेपछि बढ्नु नै पर्छ भने कसैले जग्गा किन्दैन थियो, कसैले सुन किन्दैन थियो, कसैले व्यापार गर्दैन थियो, सबैले आएर यहीँ सेयर बजारमै लगाइदिन्थ्यो नि पैसाहरू। मार्केट भनेको यसको ब्युटी नै हो। बुल एन्ड बियर भनेको दुईटा फ्याक्टर हो जसलाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। सो यो बढ्छ पनि घट्छ पनि। यसमा तपाईँले भन्नुहुन्छ मात्र बढ्छ भने मलाई एभ्रिडे 0.1% बढ्छ भन्ने ग्यारेन्टी कसैले दिन्छ भने भन्नुहोस्, म त्यो स्क्रिप्टमा सबै पैसा लगाइदिन्छु। हामीले अहिले मिहिनेत गरेर आएको भनेको एउटा राम्रो कम्युनिटी डेभलप गर्नको लागि, एउटा ज्ञान गुणको कुरा गर्नको लागि। हामी पर्टिकुलर स्क्रिप्टको बारेमा कुरा गर्न चाहन्नौँ। अहिले हजुरले आएर एनएफएसको बारेमा कुरा गर्दै हुन्छ भने त्यो पनि प्लिज नगरिदिनुहोस्। सायद हाम्रो अप्ठ्यारो के भइदियो भने साथीभाइको मायामा तपाईँ केमा हुनुहुन्छ, म एनएफएसमा छु भने एनएफएस किन्दा हुन्छ, हुन्छ होइन, एनएफएस किनौँ के जिएफसिएल, एनएफएस किन्नुहोस् होइन। यो यस्ता क्वेसनहरूले एउटा नेरेटिभ बनाइदिएको छ कि बजारको, जसले गर्दा अप्ठ्यारो भइरहेछ कि अप्ठ्यारो मलाई नै भइरहेछ होइन कि ओहो यसको त एनएफएस छ, ए बाबा मेरो एनएफएस छ भने म त्यसमा काम गर्छु आफ्नो लागि होइन, मेरो आफ्नो टार्गेटहरू छन्, होइन, त्यो म पुरा पनि गर्छु। म यो बुलभरि फाइनेन्समै छौँ, मजाले काम गर्न सकिन्छ। यति हतारो छ, आजको भोलि नै चाहिन्छ र 2600मा 2615मै गएर किन्नु भएको छ जुन चाहिँ यदि भने यो मार्केट तपाईँको लागि होइन। यदि तपाईँले 300मा सुन्न सक्नु भएन मलाई र आएर 2615मा सुन्नु भएको छ भने यो त गजब छ। यो अलिकति हजुरले के बुझ्नु पर्यो भने सायद तपाईँको टाइमिङ, तपाईँको लक केही पनि राम्रो छैन, होइन? सो तपाईँले त्यसको लागि बाहिर बस्नु पर्यो, मार्केटभन्दा बाहिर बस्नु पर्यो। हजुर यदि मार्केटमा फेरि बस्नुभयो भने नोक्सान गर्नुहुन्छ। सो यो कुराहरू अलिकति ध्यान दिउँ साथीहरू, तपाईँहरूको लागि भने म यहाँ, किनभने तपाईँले अब महँगोमा किन्न मात्र आउँदो रहेछ, सस्तोमा किन्न आउँदैन, महँगोमा बेच्न आउँदैन, सस्तोमा किन्न आउँदैन भने यो मार्केट तपाईँको लागि होइन। यो मार्केट चाहिँ अप्ठ्यारो छ, त्यस्तो सजिलो छैन, होइन? म सजिलो तरिकाले हेर्न चाहन्छु र देखाउन चाहन्छु, हजुरहरूले डिफिकल्ट तरिकाले हेर्न चाहनुहुन्छ भने त्यो अलिकति गाह्रो छ है साथीहरू। सो मैले फेरि भने, यदि यहाँ स्क्रिप्टको बारेमा कुरा गर्नु छ वा म कुनै यस्तो स्क्रिप्ट भन्छु जसबाट तपाईँ अरबपति खरबपति भइदिनुहुन्छ, त्यस्तो तपाईँको दिमागमा छ भने यो रुम मलाई प्लिज फलो नगरिदिनु होला। मैले हात जोडेर रिक्वेस्ट गरेँ। म यहाँ मात्र कसरी हामीले के स्ट्राटेजी बनाउँदा ट्रेडिङ गर्दा हामी एउटा कुशल खेलाडी बन्न सक्छौँ त्यो बारेमा कुरा गर्छौँ, कसरी हामी अगाडि बढ्न सक्छौँ त्यो बारेमा कुरा गर्छौँ, न कि यो एनएफएसलाई कसरी बढाइदिने, एनएफएसलाई कसरी घटाइदिने। प्लिज त्यतातिर नजाउँ है। धन्यवाद।
दाइले भनेको कुरो, दाइले भनेको कुरो सुन्नु साथीहरू, दाइले भनेको कुरो तपाईँहरू सबैले बुझिसक्नुभयो।
मलाई एउटा ओके।
तपाईँहरू जस्तो तपाईँहरूको मनमा कुनै एउटा स्क्रिप्ट छ भने त्यो कुरा कहाँ, त्यो स्क्रिप्ट कहाँ पुग्छ भन्ने कुरो तपाईँहरूलाई थाहा हुन्छ, थाहा हुँदैन नि त।
बाबा, मम्मीको बर्थडे भयो भने हजुरको बर्थडे।
तपाईँहरूले सपोर्ट खोज्ने हो, अगाडि बढ्ने हो है।
होइन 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 होइन, अजय सर, स्क्रिप्टको भन्दा पनि सम्पूर्ण फाइनेन्सको कुरा गर्नुपर्छ दाइले जस्तो लाग्छ हामीलाई।
हो, सम्पूर्ण फाइनेन्स अहिले स्क्रिप्टको कुरो आएर मैले स्क्रिप्टको कुरा गरेको सर।
दाइले चाहिँ के अरे एनएफएस र जिएफसिएलको मात्र कुरा नगरिदिए हुन्थ्यो जस्तो लाग्छ क्या हामीलाई चाहिँ। सम्पूर्ण फाइनेन्सहरू एनएफएस र जिएफसिएलको पछि पछि लागेर अगाडि बढिरहेको हुन्छ। दाइले चाहिँ म यसमा मात्र छु भनेर नभनिदिँदा बेस्ट हुन्छ। सम्पूर्ण फाइनेन्स।
होइन होइन, दाइले म पूर्ण सम्पूर्ण फाइनेन्समा छु भन्नुभएको छ। पहिला पनि सुन्नुहोस् कुराकानी। म दाइलाई बाध्य बनाइएको छ, तपाईँले एनएफएस के गर्नुभयो अहिले भने जस्तो प्रश्न, जिएफसिएल किन यति आयो, यो किन यति आयो, दाइलाई त बोल्न बाध्य बनाइएको छ क्या।
नै नै, एज अ दाइको कुरा गर्दै गर्दा म एनएफएसमा पनि छैन, जिएफसीएलमा पनि छैन, म एसआइएफसीमा छु, जिओएफएलमा छु, होइन, आफ्नो ठाउँमा छ। दाइले चाहिँ म यसमा मात्र छु भनेर नभनिदिँदा बेस्ट भन्न मात्र खोजेँ है मैले। हामी सम्पूर्ण फाइनेन्समा छु, फाइनेन्स अगाडि बढाउने हो, यति मात्र भन्न खोजेँ सर मैले।
अनि तर साथीहरू, अब यो के अरे फाइनेन्स ओभरअल बढ्नुमा त प्राइस अनुसार त अब
मलाई एउटा
यता सुन्नु, यता सुन्नु सर, यता सुन्नु सर, हिजो नि।
यदि एनएफएस बढ्यो, एनएफएस जिएफसिएल, अब यो हाई प्राइसवाला चिजहरू बढ्यो भने प्राइम स्टकको रूपमा ऊ हुन्छ कि, किनकि अहिलेको प्राइस वाइज चाहिँ मैले भन्न चाहेँ।
यता सुन्नु न, यता सुन्नु। अहिले साथीले भन्नुभयो एनएफएस र गुडविल मात्रै भन्ने कुरो गर्नुभयो। हिजो लगभग लगभग आठवटा के अरे 13वटा फाइनेन्सले सर्किट लेभलमा जाँदाखेरि पोखरा फाइनेन्स चाहिँ सर्किट लेभलमा थिएन। हामी सबैले एकजना सरले भन्नुभयो पोखरा चाहिँ तल छ भने पछाडि जय दाईले गएर त्यहाँ बसिदिनु भएको थियो र अन्तिममा त्यो सर्किट लेभलमा पुग्यो। भनेपछि जय दाईले एउटा सेक्टरको लागि मात्रै गरिराख्नु भएको छ भनेर अहिले साथीहरूले भनिराख्नु भएको छ नि, त्यो चाहिँ मलाई चाहिँ लाग्छ गलत भनिराख्नु भएको छ।
हो, हिजोको दिनमा पनि जति बेला तपाईँको पिएफएलमा बायरहरू बसेको थिएन, त्यो टाइममा दाइले आएर तलबाट सपोर्ट दिएर सबै सेक्टर सर्किट लागेको हो नि। त्यो कुरा हजुरले देख्नु भएन सर।
एउटा इस्यु म रेज गर्न चाहन्छु है।
हिजो मात्रै होइन, आज पनि हो है फेरि।
अजय सर, यो मलाई चाहिँ जस्तो मैले अर्को एकाउन्ट पनि चलाउँछु होइन, मैले लिन पर्ने पैसा बढी छ है, तिर्न पर्ने पैसा एकदम कम छ, थ्री टाइम्स कम छ। मैले दुई तिनवटा अलिकति बढी क्वान्टिटीमा किनेको चाहिँ अब यही फाइनेन्स छ होइन। एउटा सबैले सायद एउटा कुनै अलिकति बदनामवालै नै भनौँ, मैले चेन्ज गर्न खोजेको ब्रोकर। त्यो ब्रोकरले मेरो फाइनेन्स चाहिँ अकाउन्टमा हाल्दिन्न होइन, जति उस गरे पनि। अनि अरू स्टक चाहिँ हालिदिन्छ कि यो ठ्याक्कै यसलाई अब मैले कसरी ट्याकल गरौँ? अब यो ब्रोकरै चेन्ज गर्न पर्ने हो कि अब यिनीहरूले साँच्चीकै यो हाम्रो फाइनेन्समा नै एट्याक गर्न खोज्या हो कि यसलाई के गर्ने होला? अजय सर, सजेस्ट गर्नु न प्लिज। हालिदिँदै हाल्दिनँ कि।
बिस नम्बर त परेन होला नि, बिस नम्बर त परेन होला नि त। अब दाइले भन्नुहुन्छ यो विषयमा है, मभन्दा दाइ हुनुहुन्छ है, हामी त दाइको अनुयायी हो।
त्यही हो, त्यही हो,
त्यही हो दाइ, बिस नम्बरले त्यो गरे रहेछ।
त्यही हो।
मलाई धेरैजनाको कम छ दाइ, यो विषयमा हजुरले के भन्नुहुन्छ?
म यसो मलाई कतिसम्म गाह्रो भएको छ भन्दा मैले मेरो अकाउन्टबाट चलाएन, मेरो आफन्तको मतलब कि नजिककोबाट चलाएको छु है। डाइरेक्ट मैले फोन कल यताउता गरेर गर्छु उसैलाई। कतिसम्म भन्यो भन्दा जसको अकाउन्ट हो त्यसैलाई भन्न लगाउनु भनेर पनि करायो कि मतलब मेन मान्छेसँग त्यहाँ कुरा गर्दाखेरि अब यो त उनीहरूको त्यो रेस्पोन्सिबिलिटी।
हो सर, हो, धन्यवाद सर, हजुरको कुरो बुझिसक्यो। धेरै लामो कुरोतिर नजाउँ, दाइले बोल्नुहुन्छ। आज पनि मलाई एउटा साथीले भन्नुभएको थियो, अस्ति एउटा लेभलमा एउटा पिएफएल किन्नु भएको थियो, एउटा कुनै एउटा फाइनेन्स किन्नु भएको थियो। उहाँको सर्किट लेभलमा काम भयो, तर उहाँको खातामा पैसा तिरिसक्यो, उहाँको लिनुपर्ने नै पैसा थियो र पनि फाइनेन्स चाहिँ खातामा हालिदिइरहेको छैन बिस नम्बर ब्रोकरले। दाइ, यसलाई के गर्न सकिन्छ? यसको कानुनी प्रक्रिया के छ दाइ? एकपल्ट बताइदिनु पऱ्यो।
मैले सरी है सर, म एक सेकेन्ड बोलेँ।
ल।
मैले चाहिँ रिटर्नमा पनि मैले एप्लिकेसन दिएँ उनीहरूलाई, मतलब जसको अकाउन्ट हो उसैकोबाट चाहिँ मेरै स्पाउसको हो है, राम्रै क्वान्टिटी थियो। उनीहरूले त्यो कस्तोसम्म भन्दाखेरि हेरेछ, त्यसपछि आफ्नो स्टाफलाई नै यसले धेरै ल्याङल्याङ गर्यो भनेर स्टाफलाई नै फोन गर्न लगाएर तपाईँको यो आफैले मिलाउनु पर्ने कुरा हो, यताबाट सेटल हुन्छ। एकदमै त्यो इम्मेच्योर खालको कुरा गर्यो कि अब आफ्नो त पैसा, मेरो त पैसा सानो अमाउन्ट नै भए पनि त पैसा त फसेछ, माया त हुन्छ। अब मलाई त कस्तो टेन्सन भा, अब यो अर्को सेयर किनेर गर्ने यताउता भन्दा नि पैसै फस्यो कि डुब्यो टाइपको नै
हुन्छ हुन्छ सरले यहाँ दाइले भनिदिँदै हुन्छ यो विषयमा कुरा।
कसरी।
सुदीपजी, एउटा कुरा त तपाईँले के बुझ्नु पर्यो भने तपाईँले ब्रोकरलाई चिठी लेखिदिइसक्नु भयो, त्यहाँ दर्ता गराउनु भएको छ कि छैन? पहिलो क्वेसन। त्यो गराउनु भएको छैन होला।
मैले दाइ अनलाइनबाटै पठाएँ होइन, त्यो दर्ता भएको छैन।
त्यो के सुन्नु, त्यही मैले भने, कहिले पनि हामीले केही पनि काम गर्दा कानुन बमोजिम गर्नुपर्छ।
अँ,
म जहिले बोल्छु, कानुन बुझ्नु पर्यो। जसरी मैले पहिला 29 वर्षको उमेरमा म एनआइडिसी क्यापिटल मार्केटमा टेन्डर हाल्न गएको थिएँ। क्लोजिङ डेट टेन्डर थियो, 10%को हाल्नुपर्छ भनेर थियो। त्यो टेन्डर एकजनाको लागि 4 करोडको थियो, 4 करोड चान्चुन एउटा 10% मैले हालेर त्यहाँ मैले पाएँ पनि, अम्बिका दाईले पनि पाउनुभयो। हामीलाई नदिकन अरूलाई दिइयो। अरूलाई दिँदाखेरि हामीले अब मलाई रिस उठ्यो, म भर्खरको थिएँ। आज त फेरि पनि धेरै शान्त भइसकेँ। त्यस बेला मैले पहिलो एप्लिकेसन लेखेँ एनआइडिसीको खिलाफ एनआइडिसीमै, होइन, र त्यसको सिसी के गरिदिनु पर्यो? नेपाल धितोपत्र बोर्ड, नेप्से, सिडिएससी, होइन, अर्थ मन्त्रालय, होइन, यिनीहरू चारवटामा तपाईँले सिसी गरिदिनु पर्छ। त्यो सिसी गरेर तपाईँले त्यो चार ठाउँ गएर पनि दर्ता गराइदिनुपर्छ। अनि मात्र तपाईँको यी बदमास जोकरहरू छन् तिनीहरू लाइनमा आउँछ। अर्को कुरा तपाईँलाई थाहा छ, यत्रो दिनदेखि यो 20 नम्बरसँग इस्यु चलिरहेछ भने किन हजुर चाहिँ 20 नम्बरमा हुनुहुन्छ अहिले पनि? अब एक एउटा कुरा म भन्छु, म अर्को कुरा भन्छु, यदि 15 दिनको अन्तरिम आदेश लिएर नआएको भए तपाईँको 20 नम्बर ब्रोकर मान्नुहोस्, उहाँले दुईटा कुराको लागि मागेको छ।
यस्तो।
एउटा ब्ल्याक लिस्टिङ नगराइदिनुहोस्, होइन, अर्को तपाईँको पुलिसले धरपकड नगरोस् उनीहरूलाई। अवस्था यो आइसक्यो, सोच्नुहोस्।
उम्, उम्,
नियमकारी निकायभन्दा बाहिर गएर अहिले अदालतको शरणमा गइरहेछ। त्यो पनि 15 दिनको, त्यो पनि भ्याकेट हुन्छ, थाहा छ हामीलाई, होइन? भनेपछि त तपाईँको डिम्याट पनि रिस्कमा भयो, तपाईँको टिएमएस पनि रिस्कमा भयो, होइन?
हो।
भनेपछि हजुर एज ए लगानीकर्ता तपाईँले अहिलेसम्म आफ्नो डिम्याट, आफ्नो टिएमएस चेन्ज गरिसक्नु पर्ने हुन्थ्यो। अब तपाईँ गर्नुहुन्न, जुन दिन बन्द भइदिन्छ मान्नुहोस्, भोलि भएन भने त ठिकै छ, भइदियो भने, बन्द भइदियो भने 15 दिनपछि तपाईँ कहाँ जानुहुन्छ? फेरि उल्टै यहाँ आएर के भन्नुहुन्छ, ए यो त हामी जय सरले गर्दा फस्यौँ, उहाँले बन्द गराइदिनु भयो। यो बुझ्नु पर्छ।
होइन दाइ, त्यो त्यो कुरा जस्तो यस्तो भयो कि मलाई मेरो पैसा उठाउनलाई मैले बाई गरेँ होइन, पैसा त उठाउनु पऱ्यो।
उम्,
तिनीहरूले पैसा त हाल्नेवाला छँदै छैन कि पुरै त्यो बुझिसकेको छु कि मैले तिनीहरूले पैसा हाल्नेवाला। अब मेरो विचार आइदर मलाई मात्र गरेको त पक्कै होइन होला मेरो त्यो स्क्रिप्ट हेरेर होइन।
उम्।
तर
मेरो 22 करोड बाँकी छ, मेरै हालेको छैन, हजुरको के हाल्छ?
अनि दाइ मैले अर्को कुरा सुनेको चाहिँ जस्तो त्यो स्क्रिप्ट हेरेर पनि तिनीहरूले त्यो बायजनेस गर्यो क्या दाइ, त्यो गर्न त मिल्दैन नि त।
हजुर।
अर्को किन मेरो हाइड्रो हालिदिएको त्यो जब त्यो त्यो 10,000 किता हाइड्रो हालेर त्यो सानो मलाई के फरक पर्छ र
उम्, हो हो।
है? त्यो भयो सायद यो अलिकति अलिकति यिनीहरूले चाहिँ प्ले गर्न खोजेछ है। म त साइड लागिसकेको छु, मसँग त सेकेन्डरी प्लान छ मेरो त जस्ट।
त्यसमा तपाईँलाई म भनिदिन्छु, यो फाइनेन्सवाला कुरामा पाँच सातजना बदमास ब्रोकरहरूको मिलोमतमा काम भइरहेछ।
हुन्छ दाइ, प्लिज।
सबैको भन्डाफोड गर्नेछु एउटा एउटा गरेर।
म दाइ, म फ्राइडे चाहिँ म फर्मली नै जान्छु, किन भन्दा 10-20 लाख 30 लाख जति होस् पैसा त पैसै हो है।
हजुर। हो।
डुब्यो त डुब्यो डुब्यो नि। सायद यो सबैले धेरै रहेछ क्या त इस्यु फाइनेन्स भनेपछि अनि त्यसपछि नामै यसको पङ्गा भनेर आएको छ कि।
हो। उम्। फटाहरू कस्तो सुदीपजी, फटाहरू कस्ता।
हजुर दाइ।
अस्ति मैले त्यो पासपोर्टको लागि आफ्नो त्यसमा स्टेटस राखेको थिएँ नि, होइन?
हो हो। हो।
अनि कस्तो फटाहरू यिनीहरूले के भन्न भ्यायो भने दिपेन्द्र नेपाल छोडेर भागिसक्यो। त्यसले पैसा खाएर बसेका छौ तिमीहरू, होइन?
ए दाइ। हो।
म पैसा दिन्न कानुन बमोजिम तिमीहरू, अनि भन्छस् दिपेन्द्र दिपेन्द्र भाग्छ। दिपेन्द्र जहाँ छ नि त्यहीँ बसिरहेको छ। त्यसको मतलब यति तुच्छ लेभलमा झरिसकेका छन् नि केही ब्रोकरहरू, जसको कुनै लिमिटै छैन।
आज मैले आज अलिकति मेरो चर्काचर्की हुँदाखेरि तपाईँको नाम आयो कि त्यहाँको स्टाफबाट नाम आयो भनेपछि कुन लेभलमा तिनीहरू पुगेछन्।
उम्,
म बल्ल मैले भोइस रेज गरेछु, जब कि म जस्तो मान्छे थाउजन्ड छन् के
उम्, हो।
है। अब यो इस्युलाई चाहिँ जस्तो म पनि म भोलिबाट त म फेसबुकमै म हाल्छु मेरो इस्यु, मैले मेरो एप्लिकेसन म पनि हाल्छु।
उम्।
दिपेन्द्र दाईकोबाट मैले नि अलिकति लेसन सिक्नुपर्छ, किन मैले नि फोकटको कहीँ भेटेको पैसा होइन। जोसुकैको यहाँ पनि हाम्रो ग्रुपमा जो जो हुनुहुन्छ होइन, जुनसुकै ब्रोकर होस्, सायद त्यति धेरै ब्रोकरहरू पनि छैन होला दुःख दिने। सायद कमन कमन ब्रोकरहरू नै छ कि यो। अनि हामीले हो।
पाँच सातवटा, पाँच सातवटा छन्।
अब मोस्ट अफ the त यही छ दाइ हाम्रो यो विशेष गरी चाहिँ यो अहिलेको यो 20 नम्बरले चाहिँ बाहिरतिरको लागि चाहिँ साह्रै दुःख दिने रहेछ। अब म यहीँको म एउटा यो राम्रै फिनान्सियल इन्स्टिट्युसनमा छु, काम गर्छु, कति भन्छु, त्यहीँको मान्छे काठमाडौँमा भएको मान्छेलाई पठाउँदाखेरि त यति दुःख दिएछ है भने अरूलाई कति दुःख दिएछ। भोलिबाट चाहिँ म दाइ त्यो म भोलि त छुट्टी भयो, फ्राइडे म रिटर्न एप्लिकेसन दाइले अघि भनेको कुरा मैले चाहिँ नोट गरेको छु, त्यो प्रोसिडियर म गर्छु।
उम्,
म दाइलाई पनि सेयर गर्छु। म मिलेसम्म दाइको टाइम भयो भने दाइले हेरिदिनु भयो भने सर्टेन करेक्सन गरिदिनु दाइ।
पक्कै मलाई वाट्सएप मलाई त्यसमा मसँग इन हाउस लयरहरू छन्, होइन?
अनि मेरो चाहिँ कस्तो भन्दा दाइ यहाँ जस्तो मेरो
सो मलाई पठाइदिनु होला। हजुर।
म बोल्ने यो बुल लिडर नि फाइनेन्सले हो, आत्मी पर्दैन त्यो।
अनि मेरो सरी है, म एउटा सानो सानो एक मिनटमा सकेँ है।
यसो ओके।
मेरो जे होस् आठ दसजना साथीहरू पनि यही कमन फ्याक्टर यो अहिलेकै इस्युमा चाहिँ छन् के। अनि यसमा
तपाईँ लेखाएर त्यहाँ पठाउनुहोस्।
अँ।
मलाई त अब कस्तो पुगिसक्यो भने यो 15 दिनपछि त यदि हुन्न भने त गएर सेभेनको अगाडि धर्नै बसिदिन्छु म त। के त मलाई भनिदियो मेरो पैसा छैन, कि मलाई मेरो पैसा दिला।
एकदम दाइ।
अर्को कुरा, पछाडि ब्याक च्यानलमा बोल्दाखेरि अलिक सोचेर बोल्नु होला।
हो हो।
एकचोटि ब्लक खानुभयो भने गाह्रो पर्ला है ढाडेजी, तपाईँलाई भनेको है मैले।
ए
ल धन्यवाद।
दाइ, म अब धेरै बोलिनँ है। म धेरै यो मैले आज धेरै अब राम्रो कुराहरू नि
हजुर।
अब अरूलाई पनि चान्स दिउँ न सर, हजुरको कुरो सुनिसकेका छौँ, अरू साथीहरू पनि बोल्न टाइम धेरै भइसकेको छ।
पाएँ। अँ, म दाईहरूलाई चाहिँ म सेयर गर्छु, मैले फ्राइडे चाहिँ सेयर गर्छु, मलाई सजेस्ट गरिदिनु होला है। Thank you है सबैलाई, thank you.
राख्नु होला। अब 10 बजेर 42
दाजु नमस्ते।
मैले
मिनट भइसकेको छ। अब क्लोजिङ
दाजु
मैले एउटा
गरिदिने बेला भइसक्यो।
नमस्ते।
मैले एउटा जिज्ञासा राखेँ। कुनै पनि अहिले कारोबार गरिराखेको ब्रोकर र मैले भनौँ मेरो सेयर चाहिँ अलग अलग छ होइन, त्यो ब्रोकरमा खुलेको होइन, अलग्गै क्यापिटल मार्केटमा खुलेको छ। अब मैले ब्रोकर चेन्ज गर्नु पर्दाखेरि अहिले त्यहाँ जुन भइराखेको ब्रोकरबाट चाहिँ अर्कोमा चेन्ज गर्दाखेरि चाहिँ त्यो क्यापिटल मार्केट पनि मेरो अर्कै छ। के कसरी चाहिँ चेन्ज गर्न सकिन्छ अब?
मजाले भइहाल्छ। टिएमएस खोल्नुहोस्, त्यसबाट अनलिङ्क गर्नुहोस्, उता लिङ्क गरिदिनुहोस्।
त्यो ब्रोकरमै जानुपर्छ दाइ?
कुनबाट नै हुन्छ।
अनलाइनबाट गर्दा पनि हुन्छ सर। अरू कसैको केही कुरो छ दाइलाई? अब क्लोजिङ नोट दिने बेला भइसक्यो, 10 बजेर 43 मिनट गइसकेको छ। हामी 11 बजी यो रुम ब्लक हामी अब आउट हुनेछौँ। केही कुरो छ भने राख्नुहोस् है।
जय सर, नमस्ते है सबैलाई नमस्ते है त। जय सियाराम। जय सर, अघि मैले अघिदेखि खास सुनिरहेको छु होइन। त्यहाँ अघि एकजना त्यो हाम्रो मायाजी र एकजना बिचमा अघि कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने यहाँ सानो लगानीकर्ता को छ भनेर सो भन्नुभयो होइन। जोसुकै होस्, उहाँले किन भन्नुभयो उहाँलाई नै थाहा होला। मलाई जिज्ञासा चाहिँ के लाग्यो भने म चाहिँ कुन लेभलको इन्भेस्टर हो भनेर। खास यो हाम्रो जुन नेप्सेमा अथवा नेपालको जुन आर्थिक अवस्था हेरेर यो सानो लगानीकर्ता, मध्यम लगानीकर्ता र ठुलो लगानीकर्ता, यसको केही बार छ पोर्टफोलियोको आधारमा अथवा कति ट्रान्ज्याक्सन त्यस्तो केही छ?
छैन, छैन। छैन, केही पनि छैन।
भनेपछि कस्तालाई सानो भन्ने, कस्तालाई ठुलो भन्ने र कस्तालाई मध्यम वर्ग भन्ने?
होइन, सानो भन्ने लगानीकर्ता त मायाजीले नै उठाउनु भएको थियो नि, उहाँ सरले उठाउनु भएको थिएन नि। सानो लगानीकर्ता, सानो लगानीकर्ता भन्नुभएको थियो होइन।
अनि सरले के भन्नुभएको थियो भने यहाँ सानो लगानीकर्ता को छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो होइन।
अब जहाँसम्म ए
त्यो प्रश्न चाहिँ उहाँले गर्नुभएको थियो।
तपाईँले राधेश्यामजी, हजुरले के बुझ्नु भएन भने पहिलो क्वेसन रेज वाज फ्रम मायाजी कि यो सानो लगानीकर्ताहरू फसे।
हजुर।
त्यसपछि त्यो अर्को सर आउनुभयो, उहाँले भन्नुभयो सानो कर्ता प्राइमेरी मार्केटमा रहन्छ, सेकेन्डरी मार्केटमा आउँदैन होइन। अब त्यस्तो कुनै मैले फेरि भने सानो लगानीकर्ता होस् वा ठुलो होस्, सबै एउटै डुङ्गामा छौँ होइन।
हजुर।
त्यसमा कुनै डाउट नै भएन।
हजुर।
ठुलोले ठुलो भारी बोक्या हुन्छ, ठुलोले ठुलो नोक्सान खाएको हुन्छ, ठुलोले ठुलो फाइदा खाएको हुन्छ होइन। सिधा कुरा यो पर्सेन्टेज वाइज सबैको एउटै हो। 10 कित्ते पनि त्यही पर्सेन्टेज वाइजमा बाइसेल मतलब प्रफिट लस गर्छन् र 1 लाख किता बोक्ने होइन। गर्दा।
कति भइसक्यो? भन्नुभएको छ नवरस सरले।
दाइ, अब समग्र आउने सन्डेको मार्केट लिएर हामी के कस्तो स्ट्राटेजी बनाउँछौँ त्यसको बारेमा भनिदिएर क्लोजिङ नोट गर्नु होला दाइ हजुर।
धन्यवाद। म फेरि एउटा कुरा के थप्न चाहेँ भने यदि हामीहरू लगानीकर्ताहरू जो फाइनेन्समा छौँ उनीहरूले डिसाइड गर्यो भने मार्केट तल जाओस् माथि जाओस् फाइनेन्स चाहिँ माथि नै जान सक्छ। तर त्यसको लागि हामी आफूमा ठिक हुनु पर्यो। कोही बेठिक छ भन्दैमा आफू पनि बेठिक हुने होइन कि त्यहाँ के हुने भने हो, I will hold hard, अझै होल्ड गर्छु, अझै म कडा बन्छु होइन। बजारमा विभिन्न किसिमको ह्युमर फैलाउने सबै गरिसक्यो, एउटा लेभलमा पुगेपछि गर्दा गरेको थियो मैले हेरिरहेको थिएँ। जब हाम्रो पनि थिएँ मैले साथी। र म फेरि भन्छु होइन, हामी कमजोर खेलाडी होइन, हामी उभिँदा होइन हामीसँग मुकाबला गर्न गाह्रै पर्छ, त्यति चाहिँ पक्कै हो होइन। किनभने यो खेल चाहिँ हामीले राम्ररी सिकेका छौँ होइन। ठिक छ, तपाईँले यो गुरिला वार जुन हुन्छ नि, तपाईँलाई आएर कसैको रेपुटेसन डेन्ट गर्दै अगाडि बढ्ने होइन जुन खोज्नुहुन्छ नि, त्यो 2 दिन चल्ला, 4 दिन चल्ला, तपाईँ 2-2% गरेर 4 दिन गरेर 8% घटाउनुहुन्छ। हामी पर्सेन्ट आउँछ।
किनभने एक दिनमा 10% बढाएपछि अर्को दिन 10% बढाउँदा त्यसको इफेक्ट 11% हुन्छ, होइन? सो हामीलाई त्यो आउँछ। फेरि मैले आर्मी छौँ हामी, हामीले के भन्यो भने हामीले त्यहाँ सेल 5-7 दिन राखेन भने 5-7 दिन लगातार सर्किट लागिहाल्छ नि। अलिकति आफू लोभमा कन्ट्रोल गर्नु पर्यो, अरू केही पनि चाहिँदैन। हामीहरू सबैले डाँडा कटाउन सक्छौँ कि होइन। त्यति भन्दै आफ्नो र आफ्नो आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम।
जय श्री राम।
जय श्री राम।
जय सर।
जय श्री राम सर।